हामीसँग चाहिँ यो एउटा 8 धुर जतिमा अथवा करिब 4 आनाभन्दा बढी 4.5 आनामा बनाउन सकिने यो घरको डिजाइन चाहिँ रहेको छ। र अब यसको चाहिँ राम्रो कुराहरू के के छन्, नराम्रो कुराहरू के के छन् हेरौँ है त। अब यसको मेन इन्ट्रान्स चाहिँ यहाँनिर रहेको छ र अब यहाँबाट छिर्दा छिर्दै भर्याङ चाहिँ छुट्टै बाहिरैबाट माथि जान मिल्नेछ, जसले गर्दा चाहिँ पछि अब यो स्पेसलाई चाहिँ रेन्टमा पनि दिन सकिन्छ। र अब यसको चाहिँ पार्किङ पनि छुट्टै बाहिर नै छ, ग्राउन्ड फ्लोरमा चाहिँ पुरै रुमहरू मात्र छ। र त्यसै गरी अब यसको यहाँनिर चाहिँ सिधै छिर्दा बित्तिकै यो अब एउटा सेपरेट बेडरुम चाहिँ छ, तर अब यसलाई त्यति राम्रो प्राइभेसी चाहिँ रहेको छैन। र त्यसै गरी अब यता आइसकेपछि चाहिँ यो ओपन लिभिङ किचन चाहिँ यता छ र अब यो टोयलेट बाथरुम चाहिँ यता छ। अब टोयलेट बाथरुमको चाहिँ एकदम राम्रो छ, छुट्टा छुट्टै ढोका चाहिँ छ, जसले गर्दा चाहिँ अब एकैपटकमा बाथरुम युज गर्नेले बाथरुम युज गर्न मिल्यो, टोयलेट युज गर्नेले चाहिँ टोयलेट युज गर्न मिल्यो, बिचमा चाहिँ यहाँ बेसिन पनि रहेको छ। र अब यता यो ओपन लिभिङ किचनमा जाँदा चाहिँ यहाँ अब पहिले लिभिङ नआएर चाहिँ यहाँ अब यस्तो किचन आएको छ, जसले गर्दा चाहिँ अब यहाँ किचनमा यो केही पकाइराखेको हुनसक्छ अथवा केही जुठो भाँडाहरू चाहिँ पहिलेकै छुटेको हुनसक्छन्। अब लिभिङमा जाँदा चाहिँ पहिले नै यस्तो देखिन्छ, जुन चाहिँ त्यति राम्रो होइन। र अब यता चाहिँ लिभिङ छ र अब तर हामीले त्यसैले अब यसलाई स्विच गर्दा चाहिँ पहिला यहाँ लिभिङ ल्याउन सक्छौँ र अब यो किचनलाई यता लग्दा चाहिँ, तर अब यो भनेको चाहिँ हाम्रो नर्थ इस्ट कर्नर हुन्छ, वास्तुले चाहिँ यो राम्रो मानिँदैन, यो स्पेसमा किचन चाहिँ राम्रो मानिँदैन। त्यसैले अब हाम्रो यो बेडरुमलाई चाहिँ यता नर्थ इस्टमा ल्याउने र अब लिभिङ चाहिँ यहीँ नै हुन्छ, किचनको स्पेसलाई चाहिँ यतापट्टि म्यानेज गर्ने, यसरी गरेर चाहिँ यसलाई अझै थप राम्रो बनाउन सकिन्छ। र अब यो डिजाइनलाई चाहिँ अझै के के चेन्ज गरेर राम्रो बनाउन सकिएला त, तपाईँको चाहिँ के के आइडिया छ, यसको राम्रो पक्ष के छन्, नराम्रो पक्ष के छन्, कमेन्ट गर्न सक्नुहुन्छ।